सिरिया सुडान बनाउने चिज लाग्छ मलाई। त्यसको लागि म भन्छु, हिजो पक्रेले प्रचण्डले, केपीले, उहाँहरू ठुलो व्यक्ति, मलाई यति थाहा छ, पक्रिनु भयो आओस्, मलाई पक्रोस्। म खुद आफ्नो जिउमा पेट्रोल लगाएर आगो लगाउँछु।
प्रहरी साथीहरू भाइ प्लिज रिक्वेस्ट, सुरक्षाका साथीहरूलाई आग्रह छ, संयमता बनाउनुहोस् तपाईँ। नै प्लिज साथीहरू, उहाँलाई आग्रह, उहाँलाई हामी नियन्त्रणमा लिइदिनु होला। साथीहरू, प्रहरी साथीहरू हो, सुरक्षितका साथ तपाईँलाई आग्रह छ, मान्छे एग्रेसिभ छ। अब हामी कार्यक्रमको
कार्यक्रमको अन्तिम अन्तिममा छौँ। यसै गरी युवा अभियन्ता जोसिलो जागरिलो हुनुहुन्छ, उहाँले
कृपया कोही केही दुश्मन बोकेर हाम्रो कार्यक्रमलाई खलल पुर्याउन आउनु भएको छ भने खबरदार, त्यो कदापि हुन दिँदैनौँ। शान्त र संयमित भएर बसिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। यदि साँच्चै देश र आफ्नो माया छ, देश र जनताको माया छ भने संयमित भएर बसिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
फेरि एकचोटि नारा लगाऊ, राष्ट्रघाती एमसीसी खारेज गर।
माथि खाली गर, पुरै खाली गर, माथि खाली गर, खाली गर। साथीहरू, सुरक्षाकर्मी साथीहरू माथि पुरै खाली गरिदिनु होला। यो पछाडिको इलाका खाली गरिदिनु होला। सम्पूर्ण साथीहरू तल झरिदिनु होला, सबै खाली गरिदिनु होला। यहाँ साथीहरूले पेट्रोल छर्नुभयो शरीरमा, कोही आएर कराउनु भएको छ, आवेग छ, सुरक्षाका साथीहरूले सहकार्य गर्नुहुन्छ। अब हामी सम्बोधनतिर जानेछौँ।
हामी अन्तिम अन्तिम समयमा छौँ। यसै क्रममा युवा अभियन्ता ज्ञानेन्द्र शाहीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
शरीरमा पेट्रोल परेको हुनाले हो है। ओके, सबै
एकछिन है, यहाँ अब केही तत्त्वहरू आएर पनि यस्ता नीतिगत गर्नु छ भने उहाँहरूलाई खबरदार छ यहीबाट। यस्तो राष्ट्रघाती प्रवृत्तिमा कोही पनि अगाडि गर्नुपर्ने छैन। हामीले हाम्रो देश बचाउनको लागि
हेलो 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 हेलो, अब है सर हजुरहरू पछाडि बस्नु। जय नेपाल। हात उठेन कसैको पनि, कृपया राष्ट्रलाई एकपटक आज लाखौं जनसमाज छ। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल छ। कृपया आज हामी एमसीसी के हो, यो एमसीसी किन आवश्यक भयो, यो एमसीसी को खारेज कसरी गर्ने भन्ने सम्बन्धमा हामी आज स्पेसल्ली रूपमा आज हामी बताउनेछौँ। पछाडि हल्ला नगर्दु, पछाडि हल्ला नगर्दु कृपया प्लिज। पछाडि no disturb, no disturb, no disturb. Jai Nepal. सबै युवा साथी र स्वतन्त्र नागरिकहरूलाई आजको यो लाखौंको जनसमाजले के देखाउँछ भने संसदबाट मात्र होइन सडकबाट पनि एमसीसी को खारेज हुन्छ देखाउँछ। यी माइतीघर मण्डलामा आएका लाखौं जनसमुदायहरू, यी लाखौं जनसमुदाय साथीहरू कोही पनि भारतीय होइनन्, सबै नेपाली हुन्। त्यही भएर एमसीसी खारेज हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अध्यक्ष प्रचण्डज्यू र पार्टी सभापति शेरबहादुर देउवाज्यू, इराकका पूर्व राष्ट्रपति सद्दाम हुसेनको जस्तो हालत होला आज, कचकच गरेर छोड्नुहोस्। यो अमेरिका हो। लिबियामा छिरे, स्वास्थ्य शिक्षा फ्रीमा थियो लिबियामा, आज नरसंहार छ।
न त त्यहाँको आर्मी सुरक्षित छ, न त त्यहाँको प्रहरी सुरक्षित छ, न त त्यहाँका चेली बेटीहरू सुरक्षित छन्। यो बुद्धको भूमि, यो पशुपतिनाथको भूमि हो। हामी त्यस्ता गाई खानेलाई यो देशबाट निकाल्छौँ। बुझ्नुभयो? अमेरिका जहाँ छिर्यो त्यहाँ आगो लगायो, नेपालमा आगो लाउन खोज्दैछ। जसरी भारतमा इस्ट इन्डियन कम्पनीहरू व्यापारको सिलसिला भनेर घुसेर पुरा भारत कब्जा गरेर 200 वर्षसम्म शासन गरे, त्यही एउटा एमसीसी भनाउँदो सिगान पुछेर फाले पैसा जम्मा 61 अर्ब हो। यदि प्रधानमन्त्रीको खर्च मात्र 40-20% कटाउने हो भने एमसीसी भन्दा डबल पैसा आउँछ हामीलाई। अमेरिकालाई छिर्न दिन्नौ हामी दिँदै दिन्नौ। यो एमसीसी का बुँदाहरू हिजो धेरै विद्वान वर्गहरूले कुरा गर्नुभयो, धेरै राम्रो छ अरे। दलका नेताहरूले आज सहकार्य गर्नुभयो, विपक्षमा बसेको कङ्ग्रेसले पनि पारित गर्न खोज्दैछ अनि नागरिकलाई बाहिर भरम पार्दैछ। एमसीसी को 70 पृष्ठ लामो सम्झौता पत्र छ, त्यो सम्झौता पत्र प्रत्येक नेपालीले पढिदिन हुन अनुरोध गर्दछौ। त्यहाँ कहीँ कतै पनि यो देशको हितमा छैन। म त्यही भएर आग्रह गर्न चाहन्छु, एक नम्बरमा के लेखिएको छ भन्ने कुरा म तपाईँलाई एउटा यहाँ जस्ताको तस्तै एमसीसी को तपाईँलाई म सुनाउन चाहन्छु। यो विधेयकमा जस्ताको तस्तै लेखेको छ। यो विधेयकमा जस्ताको तस्तै के लेखेको छ भने कुनै पनि एमसीसीमा कार्यरत पूर्व कर्मचारी युवा कर्मचारीले यो नेपालको संविधान र नेपालको कानुन उल्लङ्घन गरे भने उनीहरूलाई नेपालको कानुनी कटघरामा उभ्याउन पाइँदैन, सरकार त्यसमा सहमत छ भनेर ल्याप्चे लगाएका छन्। यसको मतलब तपाईलाई स्वीकार्य छ? भोलि त्यो अमेरिकनले कुनै एउटा गाउँकी चेलीलाई बलात्कार गर्देला, अब त्यसलाई नेपाल प्रहरीले पक्रिन पाउँदैन भने पछाडि यस्तो राष्ट्रघाती 61 अर्बले यो देशको स्वामित्व बेच्छ भने हामीलाई स्वीकार्य छ? त्यसमा अर्को बुँदामा लेखिएको छ साथीहरू, मोबाइल पनि अर्को बुँदामा लेखिएको छ प्रष्टै रूपमा के लेखिएको छ भने तपाईहरूलाई स्पष्टमा जानकारी गराउन चाहन्छौ, कुनै पनि सम्झौता गर्नु पर्दा नेपालमा अमेरिकाको अनि भारतको स्वीकृति लिनुपर्ने भनेर लेखेको छ। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने यो सार्वभौम सत्ता स्वतन्त्र नागरिक हो, वीर बलभद्र कुमेर, पृथ्वीनारायण शाह, वीर हाम्रा तपाईँको सेना सपुतहरूले, हाम्रा जनक राजाहरूदेखि लगेर पछाडिका वीर सपुत अमरसिंह थापा लगायतका वीर सपुतहरूले अङ्ग्रेजलाई पनि हराएर आर्जेको मुलुक हो। आज विदेशको दास बनेको, ब्रिटिसको दास बनेको भारतको सहमत लिनुपर्ने के स्वीकार्य छ? त्यही भएर हामीले एमसीसी को विरोध गर्यौं, त्यही भएर विरोध गर्यौं हामीले। अर्को म तपाईँलाई अडिटिङको कुरा गर्छु। एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड, नेपालको accounting standard, American accounting standard, जसलाई अडिट गरिन्छ एमसीसीले भोलि आयो भने